अहिले जुन प्रकारको कार्यक्रम हुँदैछ, यो पिस फेडरेसन भनेर जुन कार्यक्रम भइरहेछ, त्यसमा वास्तवमा नेपालको क्रिस्चियन लाई अलिकति को ध्यान आकर्षण भएको छ यो विषयलाई लिएर। वास्तवमा यो क्रिस्चियनहरूको सहभागिता छैन। यद्यपि हामी नेपालमा बहुधार्मिक मुलुक हो, हामीहरू सद्भाव कायम राख्न चाहन्छौँ, तर अहिले जुन किसिमको एउटा कार्यक्रम हुँदैछ त्यो कार्यक्रम चाहिँ एउटा क्रिस्चियनबाट हुँदैछ भनेर चाहिँ जुन प्रकारले भनिँदैछ र यसलाई धेरै तर्फबाट विभिन्न कोणबाट चाहिँ टिप्पणी भइरहेको अवस्था छ। तर म एउटा क्रिस्चियन भएको नाताले र यहाँका मेन लाइन चर्चहरू, नेपालमा भएका अहिलेका चर्चहरूको सहभागिता यसमा बिल्कुल छैन भन्ने स्पष्ट गर्न चाहन्छु। मुख्य कुरा के हो भन्दाखेरि यो एउटा क्रिस्चियन समुदायभित्र हामी झुटो शिक्षाको दर्जामा राखिरहेको एउटा चाहिँ नि एउटा दर्शन मात्रै हो, एउटा व्यक्तिले स्थापना गरेको एउटा दर्शन हो। अब त्यो दर्शन फिलोसफी जो छ त्यो चाहिँ बाइबलको सम्मत छैन, बाइबल अनुकूल छैन भनेर चाहिँ क्रिस्चियन जगतमा अब स्पष्ट भइसकेको छ। त्यसकारणले हामीले त्यसलाई स्वीकार्न सक्ने अवस्था छैन र विभिन्न पटक पटक विभिन्न नाममा कार्यक्रमहरू हुन्छन् र क्रिस्चियनहरूलाई बोलाउने कामहरू भएका छन्, तर क्रिस्चियनहरू अब अन्जानमा एका दुई कार्यक्रममा गएको भए तापनि प्राय क्रिस्चियनहरू त्यसमा सहभागी छैनन् र अन्तर्राष्ट्रिय क्षेत्रमा नै यसलाई चाहिँ नि एउटा झुटो शिक्षाको दर्जामा राखिएको अवस्था हो। र अब यसमा अहिले राजनीतिक चहलपहल पनि यसमा चाहिँ नि छ र अहिले जुन किसिमले चाहिँ यो कार्यक्रमहरू अगाडि भइरहेछ, धेरै ठुलो धनराशि यसमा चाहिँ नि खर्च भइरहेको भन्ने पनि सुन्नमा आएको छ। अब धन खर्च हुनु एउटा कुरा होला, तर अब मूल्य मान्यताको कुरा हुन्छ र सिद्धान्तको कुराहरूलाई विचार गर्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन समुदाय यसमा सहमत हुन सक्ने अवस्था छैन र क्रिस्चियन समुदायले साथ दिने कुरा पनि छैन। र यदि एका दुई व्यक्तिहरूलाई अब विभिन्न नामबाट बैठकमा बोलाएको भए त्यो अपवादको रूपमा मात्रै छ, त्यसमा हाम्रो संलग्नता छैन भन्ने कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु म चाहिँ।
यो एसिया प्यासेफिक समिट जुन आयोजना हुँदैछ काठमाडौँमा होइन, अनि यसले चाहिँ यो सडकदेखि सदनसम्म यति धेरै चर्चा पाउनुको कारण के रहेछ त्यसो भए?
अब
विशेष गरी नेपालको क्रिस्चियनहरूलाई जोडिएर नेपालको चर्चहरूसँग क्रिस्चियनिटीलाई जोडिएको भनेर त्यसरी आरोप लगाइएको छ नि, संलग्नता क्रिस्चियनहरूको नेपाली क्रिस्चियनहरूको छ भन्ने सुनिएको राखेको छ।
मुख्य कुरा त अब मुख्य कुरा चाहिँ त्यही भएर यो एउटा विवादमा तान्न खोजे जस्तो पनि लाग्छ। वास्तवमा क्रिस्चियन समुदाय यसमा सहमत छैनन् भन्ने कुरो मैले स्पष्ट गरिहालेँ। दोस्रो कुरो, कुनै व्यक्तिहरूले जो त्यसमा आस्था राख्नुहुन्छ, त्यसमा त्यो मतमा भएका व्यक्तिहरूले कुनै कार्यक्रमहरू आयोजना गर्नु एउटा कुरा हो। तर अब बाहिरबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि अब समग्रमा क्रिस्चियनहरूको भनेर जुन जोड्ने कामहरू भएको छ, यसैले पनि यो अलिकति हाइलाइटेड भएको जस्तो लाग्छ। तर एउटा स्पष्ट गर्नुपर्ने कुरा चाहिँ के हो भने नेपालको क्रिस्चियनहरू यसमा सहभागी छैनन्, यसमा साथ सहयोग समर्थन केही पनि हुने कुरो भएन। पहिलो कुरा चाहिँ यो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब जुन एउटा मतले एउटा सम्प्रदाय अथवा जे भन्छौँ त्यसले जुन कुराहरू गरेका छन् त्यो गर्नेलाई नगर भन्ने कुरा त भएन, त्यो उनीहरूको कुरा भयो। र अब नेपालमा चाहिँ नि अन्य धर्मावलम्बीहरूले विभिन्न देवी देवताहरू मान्ने विभिन्न आस्थामा भएका व्यक्तिहरूको लागि त्यति आपत्तिजनक भएन, तर क्रिस्चियन एउटा मूल्य मान्यता र सिद्धान्तमा को दृष्टिकोणले हेर्दाखेरि त स्वीकार्न सक्ने अवस्थै रहेन। चाहे जुनसुकै जस्तोसुकै कार्यक्रम भए तापनि एउटा सैद्धान्तिक अडान चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले हामी त्यसमा साथ सहयोग र सहभागिता हुने कुरो भएन। बेला बेलामा त्यो कुराहरू हुने पनि गर्छ, तर भए तापनि हामीहरूको चाहिँ त्यसमा सहभागिता छैन र हुने कुरै भएन। र म एउटा कुरो यो पनि स्पष्ट गराउन अनुरोध गर्न चाहन्छु कि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो एउटा भ्रम चाहिँ नराख्नलाई अनुरोध गर्दछु कि यो चाहिँ क्रिस्चियनको हो भनेर चाहिँ नि एउटा जुन किसिमको विवादमा चाहिँ तान्ने काम भइरहेछ, वास्तवमा क्रिस्चियनको यो कार्यक्रम होइन, क्रिस्चियनले आयोजना गरेको कार्यक्रम होइन र यो चाहिँ म स्पष्ट गराउन चाहन्छु।
यहाँ आफै पनि अन्तर्धार्मिक परिषद नेपाल परिषदको सदस्य हुनुहुन्छ। मैले जाने अनुसार चाहिँ अन्तर्धार्मिक परिषदले पनि यो कार्यक्रमको निम्ति ऐक्यबद्धता जनाइएको छ भन्ने बुझियो।
होइन, यस्तो छ,
वास्तविकता के हो?
अन्तर्धार्मिक परिषदमा भएका केही व्यक्तिहरू जस्तो मैले अघि भनिहालेँ, अन्तर्धार्मिक परिषदमा 10वटा प्रमुख धर्मका प्रतिनिधित्व हुन्छ, त्यसमध्ये क्रिस्चियनबाट म प्रतिनिधित्व गर्छु। र हाम्रो काम चाहिँ के हो भने कुनै पनि धर्मावलम्बी र आस्थालाई चाहिँ विरोध गर्ने होइन, एउटा सद्भाव कायम गर्ने र मुलुकको चाहिँ यथार्थतालाई, हाम्रो बहुधार्मिक बहुसांस्कृतिक मुलुक भएको यो यथार्थतालाई आत्मसात गरेर हामीले एउटा मेलमिलापमा रहनुपर्छ, एउटा सद्भाव कायम गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी त्यहाँ छौँ। तर फेरि के चाहिँ होइन भन्दाखेरि चाहिँ अब यसको मतलब चाहिँ अन्तर्धार्मिकमा हुनु भनेको मतलब चाहिँ हामीले चाहिँ नि अब सबै कुरालाई चाहिँ स्वीकार्न पर्छ, स्वीकार्न बाध्य हुनुपर्छ भन्ने कुरा होइन। र त्यसमा त मैले स्पष्ट गरे पनि छु अन्तर्धार्मिक परिषदलाई, जुन साथीहरू जस्तो हिन्दू धर्मको हुनुहुन्छ, बुद्ध धर्मको हुनुहुन्छ, बहाई धर्मको हुनुहुन्छ, उहाँहरूलाई त्यति सायद आपत्ति नपर्ला, इस्लामको पनि हुनुहुन्छ। तर अब हामीले चाहिँ स्वीकार्न सक्ने कुरा भएन, किन हामीलाई स्पष्ट थाहा छ कि यो चाहिँ नि क्रिस्चियन समुदायसँग विश्वासमा चाहिँ मेल खाँदैन भन्ने कुरो स्पष्ट भइसकेपछि हामीले साथ दिन सक्ने अवस्था रहेन। त्यसकारण मैले उहाँहरूलाई स्पष्ट पनि योभन्दा अगाडि धेरैवटा अवसरहरू मैले पाएको, विभिन्न ठाउँहरूमा कार्यक्रम, उहाँहरूको पनि बेग्ला बेग्लै कार्यक्रमहरू छन्, बेग्ला बेग्लै चाहिँ नि गतिविधिहरू छन्। त्यस कारणले उहाँहरूले बेला बेलामा चाहिँ नि बोलाउनु पनि हुन्छ, त्यस्ता मौकाहरू दिएको पनि हो। अब अरूलाई चाहिँ नि केही आपत्ति भएन, उहाँहरू जानु पनि भएको छ। तर अब मलाई चाहिँ अप्ठ्यारो हुन्छ अनि मैले उहाँहरूलाई दुई चारचोटि नै भनिसकेको छु र म आउन सक्दिनँ भनेर उहाँहरू त्यसमा स्पष्ट पनि हुनुहुन्छ। आयोजक साथीहरूलाई पनि मैले भनेको छु, हेर्नुहोस् म चाहिँ अब आउन सक्दिनँ किनभने यो विश्वास मेल खाँदैन, अनि त्यस कारणले अब हामीले चाहिँ आउन मिल्दैन भनेर मैले स्पष्ट गरेको छु। उहाँले त्यो बुझ्नु पनि भएको छ। अब तर अरू चाहिँ नि धर्मावलम्बी आस्था राख्ने मानिसहरूको लागि त त्यति आपत्ति नहोला, उहाँहरूलाई नजाऊ भन्न पनि मैले भन्न मिल्दैन, त्यो उहाँहरूको एउटा व्यक्तिको स्वतन्त्रताको कुरा हो। त्यस कारणले उहाँहरू जानुहुन्छ। अन्तर्धार्मिकमा पनि मैले स्पष्ट भनेको छु, म चाहिँ जान सक्दिनँ, जान मिल्दैन भनेर। योभन्दा विगतमा पनि दुई चारवटा कार्यक्रमहरू त्यस्ता भएका थिए, मलाई बोलाएको पनि हो, तर म गइनँ, जाँदिनँ पनि। अब म स्पष्ट छु यो मामलामा। अब यसको मतलब उहाँहरू दाजुभाइहरू अब लाई व्यक्तिगत रूपले हामी चिन्छौँ, कतिवटा कुराहरू हामीहरूको हुन्छ, तर अब के छ भने जब विश्वासको एउटा चाहिँ नि कुरा आउँछ, जब सिद्धान्तको कुराहरू आउँछ, त्यति बेला चाहिँ हामीले स्वीकार्न सक्ने अवस्था रहँदैन।
त्यसो भए अहिले एसिया प्यासेफिक समिट जुन भइराखेको छ, यो चाहिँ नेपालमा भएका अधिकांश अथवा मेन लाइन क्रिस्चियनहरूको संलग्नता छैन अथवा यो क्रिस्चियनहरूको हो भनेर यहाँहरूले मान्न सक्नुहुन्न, भन्न सक्नुहुन्न।
अब यहाँ क्रिस्चियनको भनेर हामीले स्वीकार्न सक्दैनौँ, यसबाट फाइदा बेफाइदा जेसुकै होला त्यो आफ्नो ठाउँमा छ, तर क्रिस्चियन त्यसमा सहभागी छैनन्, समर्थन छैन भन्ने कुरो स्पष्ट पहिला गरौँ। अर्को कुरो के छ भन्दाखेरि अब यो एउटा एनजिओले चाहिँ गरेको कार्यक्रम हो, सरकार यसमा इन्भल्भ हो भनेर पनि प्रश्न उठाइरहेको अवस्थाहरू छ। अब यो त अब सरकारले बुझ्ने कुरा हो होइन। विगतमा पनि चाहिँ यस्ता कार्यक्रमहरू भएका थिए र मलाई अहिलेसम्म सम्झना छ, अब सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि नै कार्यक्रममा बोलाएर त्यहाँ चाहिँ नि एउटा कार्यक्रमहरूमा यो केही प्रभुभोज जस्तो एउटा चाहिँ गरेको कुराहरू पनि मलाई थाहा छ। अनि पटक पटक नेताहरूलाई विभिन्न कार्यक्रमहरूमा बोलाउने अनि यो एउटा क्रस कल्चरल म्यारिजहरूको सम्झना एउटा उत्सवको रूपमा चाहिँ बोलाउने क्रममा होइन, गेस्टको रूपमा बोलाउने, यो उनीहरूको एउटा पोलिसी हो। विशेष गरी ठुल्ठुलो नेताहरूलाई चाहिँ नि आफ्नो हातमा लियो भनेदेखि स्वतः नै त्यहाँको चाहिँ नि धेरै कुराहरूमा प्रभाव पार्न सकिन्छ भन्ने एउटा किसिमको उहाँहरूको त्यो हुनसक्छ। अब तर अब त्यसो भए तापनि अब यहाँको अब राजनीति गर्ने व्यक्तिहरूको लागि त खासै त्यति अर्थ राख्दैन, उहाँहरूले चाहिँ जससँग पनि भेट्नुहुन्छ, जता पनि जानुहुन्छ, त्यसमा खासै त्यति उ नहोला। तर अब क्रिस्चियन मतमा भएको व्यक्तिहरू, विशेष गरी क्रिस्चियन कम्युनिटीमा विश्वासको कुरा आउँदाखेरि, सिद्धान्तको कुराहरू आउँदाखेरि चाहिँ हामीले स्वीकार्न सक्ने अवस्था छैन। यो कुरो चाहिँ मैले स्पष्ट गर्न चाहेको हो। र उहाँहरूको छुट्टै किताबै अब डिभाइन प्रिन्सिपल भन्ने किताबहरू छ, अब अहिले नेपालीमा पनि उहाँहरूले अनुवाद गरिसक्नु भएको छ। र त्यो पुस्तकबाट पनि हामीले हेर्दाखेरि अब केही अंश आंशिक कुराहरू बाइबलबाट त्यहाँ कोट गर्ने कामहरू पनि भएको छ। र अरू विभिन्न अरू दर्शनहरू पुस्तकहरूको धर्मशास्त्रहरूको कुराहरू पनि ल्याएर त्यहाँ एउटा एक किसिमको एउटा छुट्टै दर्शन चाहिँ प्रतिपादन गर्ने कामहरू चाहिँ भएको छ। अब जुन कुरा चाहिँ अब मैले भनिहालेँ, अब क्रिस्चियन एउटा मूल्य मान्यता र विश्वास र यो हाम्रो चाहिँ सिद्धान्त अनुकूल नभएको कारणले हामीले स्वीकार्न सक्ने अवस्था छैन।
त्यसो भए यो नेपालमा भएका अधिकांश विशेष गरी मेन लाइन चर्चहरू भन्छन्, उनीहरूले यो स्वीकार्न सक्दैनन् अथवा हाम्रो हो भनेर मान्न सक्दैन, मान्न सक्ने अवस्था छैन।
अब मैले सुनिहालेमा फेरि एउटा प्रेस विज्ञप्ति पनि आइसकेको छ। अब national churches NCFN National Churches Fellowship Nepal र अब त्यो भनेको एउटा पुरानो चाहिँ नि हामीहरूको एउटा प्रतिनिधिमूलकै संस्थाको रूपमा मानिन्छ।
NCFN।
त्यसै गरी अर्को चाहिँ नि अब इसाई समाज जसले क्रिस्चियन हकहितको निम्ति चाहिँ नि काम गरिरहेछ विगत केही वर्षदेखि, अब त्यसले पनि चाहिँ नि अब संयुक्त एउटा प्रेस विज्ञप्ति आइसकेको अवस्था छ भनेपछि अब क्रिस्चियन मेन लाइन चर्चहरूले स्वीकारेको भन्न मिलेन, किनभने त्यो प्रेस विज्ञप्तिले स्पष्ट गरिसकेको छ कि यसमा सहमत छैन भन्ने कुरा। त्यसकारण त्यो पनि हो र अधिकांश जसले बुझेका छन् अब नेपालको क्रिस्चियनहरूले, उहाँहरूले चाहिँ साथ दिने कुरो रहेन र हामी त्यसको पक्षमा छैनौँ। यो कार्यक्रममा सहभागी हुने कुरै भएन।
इशुजंग कार्कीज्यू, यो विषयले सदनमा समेत प्रवेश पायो। यतिखेर यो निकै चर्चाको विषय बनिराखेको छ होइन, जुन यो युनिफिकेसन पिस फेडरेसनको नाममा जुन खालको यो समिट काठमाडौँमा आयोजना हुँदैछ, अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न नेता सहभागिता हुँदैछ, राष्ट्रले पनि त्यो खालको सुरक्षा नीति अप्नाइराखेको अवस्था छ। अनि तपाईँ आफै पनि नयाँ शक्ति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको पार्टीले यसलाई कसरी हेरिराखेको छ? किनकि यसलाई अलिकता क्रिस्चियनिटी राज्यले अथवा नेताहरूले, राजनीतिज्ञहरूले चाहिँ क्रिस्चियनलाई अलिकता प्रोत्साहन दियो भन्ने प्रकारले पनि विश्लेषण र व्याख्या भइराखेको छ। यसरी कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब यो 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 कार्यक्रमले क्रिस्चियनलाई केही प्रोत्साहन दिन्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा अघि मैले भनिहालेँ, राजनीति गर्ने व्यक्तिहरूको लागि त खासै केही फरक परेन। विभिन्न प्रकृतिका कार्यक्रमहरू हुन्छन्, त्यसमध्येको एउटा कार्यक्रम हो जसमा उहाँहरूको सहभागिता हुनु स्वाभाविक होला। अब विशेष गरी यो कार्यक्रममा अब जुन किसिमको व्यक्तिहरू निम्ताइएका छन्, वरिष्ठ व्यक्तिहरू, बाहिरबाट चाहिँ निकै चाहिँ प्रबुद्ध व्यक्तिहरू र निकै ठुलो समिट, एउटा धेरै ठुलो कार्यक्रम चाहिँ यहाँ हुँदै गरेको अवस्था भएको कारणले अब नेपालको लागि एउटा दायित्व पनि हो, सुरक्षादेखि लिएर विभिन्न किसिमको उहाँहरू एउटा पाहुनाको रूपमा आउने अवस्था भएको हुनाले उहाँहरूलाई चाहिँ नि अब एउटा रेस्पेक्ट गर्नु, सेक्युरिटी दिनुदेखि लिएर विभिन्न कुराहरूमा सहभागी हुनु त्यो त एउटा स्वाभाविकै भइहाल्यो, त्यो एउटा कुरा भयो। दोस्रो कुरो अब जसुकैले गरेको भए तापनि त्यो कार्यक्रमहरू अब कार्यक्रमलाई चाहिँ साथ दिने कुरा त हुनसक्छ, त्यो गरे। अब व्यक्तिगत रूपले मैले भन्दाखेरि त कार्यक्रम सफल होस्, राम्रो होस् त्यो भन्ने कुरा एउटा ठाउँमा छ, त्यो उहाँहरू जुन उद्देश्यले गर्नुभएको छ त्यो कुरा होस् भन्ने कुरा। तर जुन क्रिस्चियनको नाम मुछेर चाहिँ नि क्रिस्चियन को कार्यक्रम भनेर एउटा जुन विवादमा तान्ने काम भएको छ त्यो चाहिँ होइन है भन्ने कुरा मात्रै मैले प्रश्न पार्न चाहेको हो। क्रिस्चियन समुदायको यसमा चाहिँ सहभागिता छैन भन्ने कुरा मात्रै मैले।
यहाँको पार्टीले चाहिँ यो विषयलाई कसरी हेरिराखेको छ?
अब पार्टीको सम्बन्धमा आधिकारिक धारणा त मलाई त्यति राम्रो थाहा भएन, किनभने यसको विषयमा छलफल त्यति भएको छैन। तर अब एउटा जुन यस्तो खालको कार्यक्रममा राज्यले चाहिँ नि जुन प्रकारले जति धेरै इनर्जी चाहिँ नि अब यसमा लगानी गरेर त्यसको उपलब्धि के त भन्ने कुरालाई अलिकति चाहिँ नि केलाउन आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसबाट चाहिँ नि यो देशलाई के फाइदा हुन्छ त, होइन, विकास निर्माणको क्रममा के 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 कुरामा फाइदा हुन्छ त भन्ने कुरा पनि अलिकति चाहिँ नि लेखाजोखा गर्न आवश्यक छ जस्तो लाग्छ। अब सायद अरू पार्टी पनि, अब हाम्रो नयाँ शक्ति लगायत अरू पार्टीहरूले पनि यसको विषयमा आफ्नो आधिकारिक धारणाहरू चाहिँ नि प्रस्टाउनुहुन्छ होला जस्तो लाग्छ।
यो मुलुकी अपराध संहिता 2074 जुन भदौ 1 देखि लागू भयो, विशेषतः यो क्रिस्चियनहरूलाई टार्गेट गरेर ल्याइएको ऐन भनेर भन्ने गरिएको छ होइन। त्यसमा चाहिँ यो धर्म परिवर्तन सम्बन्धी धर्म परिवर्तनलाई पापसँग अथवा अपराधसँग जोडिएको छ, 5 वर्ष जेल र 50,000 जरिमाना यदि त्यस्तो भेटियो खण्डमा भनेर। यस्तो सरकारले यो नियम लागू गरिरहेको अवस्थामा चर्चहरू यतिखेर एक प्रकारले आतङ्कित भइराखेको अवस्थामा सरकारदेखि होइन, अहिले विभिन्न जिल्लाबाट पनि देशी विदेशीहरूलाई प्रहरी प्रशासनबाट पनि उनीहरूलाई एरेस्ट गर्ने, उनीहरूलाई देश निकाला गर्ने काम पनि भयो। यस्तो अवस्थामा चाहिँ कता कता सरकारले अब यो कार्यक्रमको, यो एसिया प्यासेफिक समिटको सहआयोजक, आन्तरिक रूपमा सहआयोजक बनेको छ भन्ने सुन्नमा पाइयो होइन। यो यसरी गर्दाखेरि चाहिँ सरकारले क्रिस्चियनहरूलाई प्रोत्साहन दिएको हो भनेर त्यसरी पनि व्याख्या विश्लेषण पनि भइराखेको छ। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यो होइन, अब यो होइन, यस्तो यसको द्वयार्थक चाहिँ नि लाग्ने किसिमको कुराहरू छ।
अन्तत उनीहरूले क्रिस्चियन त भनेको छैन।
अब अहिलेको चाहिँ जुन एउटा मुल्की यो जुन अहिले मुल्की ऐन विस्थापित गर्न बनेको जुन एउटा फौजदारी ऐन छ, यसमा चाहिँ नि जुन क्रिस्चियनहरूको लागि अलिकति आपत्तिजनक भएको कारणले हामीले त एकदमै स्पष्टसँग यसलाई विमति जनाइसकेका छौँ। पत्रकार सम्मेलनमै चाहिँ नि हामीले यो कुरा चाहिँ दुःखद भयो, यसलाई हामीले स्वीकार्न सक्ने अवस्था छैन भनेर चाहिँ हामीले भनेका छौँ। अब कुरो के छ भन्दाखेरि सर्वसाधारण एउटा क्रिस्चियनहरूलाई चाहिँ अब धर्म मान्ने एउटा स्वतन्त्रताको कुरा, प्रत्याभूति हुने कुरा त एक ठाउँमा छ, तर अर्कोतिर यसलाई चाहिँ नि के भन्दाखेरि नियतवश कुनै पनि बेला फसाउने किसिमले चाहिँ नि जुन एउटा प्रपञ्च रच्न सक्ने सम्भावनाहरू छन्, यसबाट मात्रै क्रिस्चियनहरू आतङ्कित भएको अवस्था हो। र जबरजस्ती धर्म परिवर्तन गर्नुपर्छ अथवा चाहिँ नि प्रलोभन देखाएर परिवर्तन गर्नुपर्छ भन्ने कुरो हामी पनि मान्दैनौँ, होइन? त्यो होस् भनेर हाम्रो चाहना होइन। तर के छ भन्दाखेरि चाहिँ नि एउटा साधारण क्रिस्चियनले अब बाइबल पढ्दैमा, अब कुनै कोठामा चाहिँ नि भजनहरू गाउँदै गर्दा, अब एउटा कसैलाई रिस उठ्यो भनेदेखि चाहिँ नि कसैले पोल गर्दैकै भरमा, होइन, जुन किसिमले चाहिँ नि एउटा फसाउन सक्ने किसिमको चाहिँ नि जुन कुराहरू गरिएको छ, यो एकदमै दुःखद छ। यसलाई हामीले स्वीकार्न सक्ने अवस्था छैन। अब आउँदा दिनहरूमा हामीले यी कुराहरू एकपछि अर्को गर्दै कता कता देखिरहेछौँ यो अवस्थाहरू, होइन? यसले चाहिँ नि पछि गएर एउटा नेपालको सामाजिक सद्भाव, एउटा धार्मिक सद्भाव जुन किसिमको छ त्यसमा पनि प्रश्न उठ्ने पो हो कि भन्ने एउटा आशंका चाहिँ गर्न सकिने अवस्था छ। अब त्यस्तो नहोस् भन्ने हाम्रो चाहना हो, होइन? अब नेपालको क्रिस्चियनहरू, नेपाली क्रिस्चियनहरू पनि चाहिँ नि नेपालको राष्ट्रियताप्रति त्यतिकै संवेदनशील छन्, जिम्मेवार छन् र यो देश सबैको साझा हो र यहाँ सबैको चाहिँ नि समान एउटा अधिकार हकको कुरा हुन्छ र नैसर्गिक अधिकार हो धर्म मान्ने, अब धर्म अपनाउने कुराहरू जबरजस्ती कसैले पनि कसैलाई गर्न मिल्दैन। क्रिस्चियनहरूले पनि अरूलाई गर्न मिल्दैन, अरूले पनि क्रिस्चियनहरूलाई चाहिँ नि जबरजस्ती गर्न मिल्दैन। त्यस कारण यो कुरा त एउटा हामी बुझ्छौँ नै, बुझ्नुपर्ने कुरा हो। तर अहिले जुन किसिमको यो कुराहरू छ, अब अहिलेको यो जुन कार्यक्रमको कारणले चाहिँ नि यसले चाहिँ एउटा चाहिँ नि सकारात्मक प्रभाव पर्ला अथवा क्रिस्चियनहरूलाई त्यो चाहिँ एउटा सकारात्मक कुरा होला भन्ने कुरो मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ नि यो अब अहिले जुन कानुन बनिसकेको छ त्यो एउटा साधारण प्रशासनको हातमा हुन्छ, एउटा तल चाहिँ नि स्थानीय प्रशासनको हातमा चाहिँ नि उसले आफ्नो किसिमले चाहिँ अर्थ लगाउँछ र आफ्नै किसिमले चाहिँ नि दुःख दिन चाह्यो भने दुःख दिन सक्ने अवस्था किसिमको चाहिँ नि सिर्जना हुन सक्ने अवस्था त्यहाँनिर देखिएको छ। अब यो कुरोलाई अलिकति गम्भीरतापूर्वक नै जसले चाहिँ नि यो बनाए त्यो बेला हुनुपर्थ्यो। अब यहाँ त हाम्रोमा के छ भने यसलाई एउटा सिरियसली हेर्ने भन्दा पनि अब ताली ठोकेको भरमा चाहिँ नि त्यति बेला गरियो। अब अहिले हामीले चाहिँ नि यसलाई आपत्तिजनक नै लिन्छौँ र समयअनुकूल परिमार्जन होस् भन्ने पनि हाम्रो चाहना हो, सुध्रिनुपर्छ भन्ने पनि हो। र यो प्रभाव बढ्दै गयो भोलि पर्सि यो कुराहरू एकपछि अर्को गर्दै यो कुराहरू समस्या हुँदै गयो भने सायद यसले एउटा चाहिँ नि सुधार गर्नुपर्ने स्थिति पनि आउन सक्छ।
यो एसिया प्यासेफिक समिटलाई सत्तासीन दलका नेताहरू अथवा भनौँ न सरकारले आफै पनि यति धेरै पक्ष पोषण गर्नुको कारण के रहेछ भन्ने लाग्यो तपाईँलाई?
यस्तो छ, अब के छ भने एउटा त यो जुन चाहिँ नि अन्तर्राष्ट्रिय एउटा चाहिँ यो बडी छ होइन, अन्तर्राष्ट्रिय कुरा छ यसमा। अनि त्यसमा केही नेताहरू अब यसमा चाहिँ नि आइसकेपछि, धेरै नेताहरू अब यसमा आइसकेपछि यहाँको नेताहरू पनि त्यसमा चाहिँ नि जोडिने स्वाभाविकै भइहाल्यो, त्यसप्रति चासो राख्नु स्वाभाविकै भइहाल्यो।
जस्तो पूर्व प्रधान।
अब तर यहाँको नेताहरूले यसलाई चाहिँ नि प्राथमिकता दिएर अब एकदमै चाहिँ नि प्रोत्साहन गर्ने भन्ने कुरा होइन, तर जुन कार्यक्रम भएको छ त्यसमा अब उहाँहरू साथ सहयोग मात्रै त्यसमा रहन्छ जस्तो मलाई लाग्छ। अब अहिले त्यही त टिप्पणी भइरहेछ होइन, किन चाहिँ नि सरकारले चाहिँ नि एउटा चाहिँ नि एउटा एनजिओले गरेको कार्यक्रममा भनेर चाहिँ नि जुन टिप्पणी आइरहेछ त्यो आउनु स्वाभाविक पनि हो र विरोधका कुराहरू पनि भइरहेछन् त्यो कुराहरू। तर अब मलाई त्यो विरोध आफ्नो ठाउँमा छ, अब कुन दृष्टिकोणले उहाँले गर्नुभयो, तर क्रिस्चियनको नाम मुछेर चाहिँ नि यो क्रिस्चियनहरूले गरेको कार्यक्रम भनेर जुन किसिमको विरोध गर्ने कुराहरू भएको छ त्यो पनि आपत्तिजनक छ। किन भन्दाखेरि क्रिस्चियनहरूले यहाँ कार्यक्रमै गर्न नहुने त होइन नि त, तर त्यो कार्यक्रम जो छ त्यो क्रिस्चियनले गरेको होइन, हामी क्रिस्चियनहरू, नेपालको क्रिस्चियनहरू त्यसमा सहभागी छैनौँ भनेर त हामीले स्पष्ट गरिरहेका छौँ। त्यसको साथसाथै फेरि के पनि हो भने यदि क्रिस्चियनले नै कुनै कार्यक्रम गर्यो भने कार्यक्रम गर्नै नहुने होइन, भोलि एउटा नेसनको डिग्निटीको निम्ति, मुलुकको केही एउटा असल कुराको निम्ति, राम्रो कामको निम्ति क्रिस्चियनहरूले कार्यक्रमै गर्न नहुने, त्यसको विरोधै गर्नुपर्ने, आपत्ति नै जनाउनु पर्ने चाहिँ के कारण छ र होइन? अन्य धर्मावलम्बीहरूले पनि आपत्ति जनाउनु पर्ने कुरा छैन, अरू धर्मावलम्बीहरूले गरेको कार्यक्रममा हामीले आपत्ति जनाउने कुरा छैन भने अरूले पनि आपत्ति जनाउनु पर्ने कुरो त केही पनि छैन त्यसमा।
त्यसो भए अन्तिम प्रश्न यहाँलाई, मेन लाइन चर्चहरूको क्रिस्चियनहरूको यसमा सपोर्ट छैन भनेर भन्नुभयो, त्यसो भए मुख्य अथवा मेन लाइन चर्च हरूलाई यसको केही नकारात्मक प्रभाव पर्छ यो कार्यक्रम समापन भइसके पछाडि, यस्तो रहला भविष्यका दिनमा?
केही छैन, यसलाई इस्यु बनाउनु पर्ने केही पनि छैन। हामी क्रिस्चियन कम्युनिटीलाई विवादमा ल्याउनु पर्ने कारणै केही छैन। हाम्रो आफ्नो चाहिँ स्वाभाविक रूपले हाम्रो गतिविधिहरू, आफ्नो एउटा धार्मिक क्रियाकलापहरू हुने कुराहरू भइ नै रहेको छ, त्यसमा केही अप्ठ्यारो छैन। अब हामीले सामना गर्नुपर्ने कुराहरू आफ्नो ढङ्गले सामना गर्नुपर्ने नै अवस्था छ। यो कार्यक्रम हुनु र नहुनुसँग यहाँ जोडिने केही कुराहरू जस्तो मलाई लाग्दैन।
त्यसो भए जसरी यो क्रिस्चियनहरूको संलग्नता भएको छ, क्रिस्चियनहरूले यसरी कार्यक्रम गरे भनेर जुन प्रचार गरिएको छ नि, यसलाई अब मान्छेहरूले बुझ्दाखेरि त आम मानिसले बुझ्ने त सबै क्रिस्चियनहरूलाई, विशेष गरी मेन लाइन चर्चहरूलाई, मेन लाइन क्रिस्चियनहरूलाई बुझ्ने हो।
अब यही त यहीँनिर बुझाइमा चाहिँ नि फरक परिरहेको कुरा होइन।
क्रिस्चियनहरूले बुझ्दाखेरि यो भ्रमलाई कसरी चिर्ने?
अब कस्तो छ भने घर घरमा गएर एक थरी चाहिँ नि अब प्रचार गर्ने कामहरू गर्छन्, त्यो एउटा हामी झुटो शिक्षा नै भन्छौँ त्यसलाई पनि होइन। त्यसले कतिचोटि इरिटेसन गरिरहेको हुन्छ। अब बाहिरबाट हेर्दाखेरि त सबै अब बाइबल बोक्ने जति क्रिस्चियन भन्ने अर्थ लाग्छ होइन। अब मान्छेहरूले हेर्दाखेरि चाहिँ क्रिस्चियन नै हुन् भन्ने चाहिँ अर्थ लाग्छ। वास्तवमा क्रिस्चियनहरूले त्यसरी चाहिँ घर घरमा गएर मान्छेहरूलाई इरिटेट गर्ने त्यस्तो गर्नुपर्ने आवश्यकता पनि छैन, गर्दैनन् पनि, गर्नु हुँदैन पनि जस्तो मलाई लाग्छ। अब त्यस्ता केही यस्ता चाहिँ झुटो शिक्षाहरू हामी भन्छौँ तिनीहरूले गरिरहेछन्, तर बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा सबैलाई चाहिँ आरोप चाहिँ लगाउने काम भएको छ, ए क्रिस्चियनहरूले यसो गर्यो त्यसो गर्यो भन्ने। हुँदा हुँदा चाहिँ नि अब कसैले क्रुस झुन्डाएर चाहिँ नि अब बदमासी गरेर हिँड्यो भने पनि क्रिस्चियनले गर्यो भन्ने कुराहरू गरिरहेको हुन्छन्। वास्तवमा त्यो कुराहरू होइन। बाइबलले सिकाएको शिक्षा अनुसार चाहिँ नि होइन, बाइबलको शिक्षा अनुसार त्यो मूल्य मान्यता नैतिकतामा चाहिँ नि जिउने मान्छेहरूले त्यो कुराहरूको पछि लागेर हिँड्ने कुरा भएन।
त्यसो भए हामीले यो बुझौँ, केही सोकल्ड क्रिस्चियनहरूले, विशेष गरी एकनाथ ढकाल पूर्व मन्त्री नेता पनि हुनुहुन्छ उहाँको नेतृत्वमा के यो कार्यक्रम यो आयोजना हुँदैछ। ती क्रिस्चियनहरूले राजनीतिक स्वार्थपूर्तिको निम्ति यो नेपालमा भएका अधिकांश क्रिस्चियनहरूलाई मुछ्न खोजियो, यो झुटो शिक्षाले गरेको कार्यक्रम हो, यसमा चाहिँ हाम्रो सहभागिता छैन, यसमा हाम्रो सपोर्ट छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ, स्वीकार्न सक्नुहुन्छ?
अब यस्तो छ, उहाँ चाहिँ एउटा राजनीति गर्ने व्यक्ति नै हो होइन, हामीलाई थाहा छ नि त, पूर्व मन्त्री पनि हुनुहुन्छ, एउटा चाहिँ नि एउटा उच्च ओहदामा पुगिसक्नु भएको व्यक्ति हो। र विगतमा चुनावको बेलामा पनि मान्छेहरूले भन्थे उहाँ क्रिस्चियन हो यताउता भनेर, क्रिस्चियनको मत पनि कतिचोटि आयो पनि होला उहाँलाई होइन, त्यो स्वाभाविकै हो, त्यो कुराहरू हुनसक्छ। तर उहाँ क्रिस्चियन हो कि होइन भनेर मैले न्याय गर्ने कुरा छैन। उहाँ क्रिस्चियन हो कि होइन मलाई थाहा छैन। तर मलाई के थाहा छ भने अहिले जुन किसिमको जुन कार्यक्रम उहाँले जो गरिरहनु भएको छ त्यसको एउटा आफ्नो छुट्टै उद्देश्य होला। उहाँले जुन किसिमले उहाँलाई त्यो कार्यक्रमले माथि हाइटमा अझै बढाउला अथवा के गर्ला त्यो आफ्नो ठाउँमा छ, विश्लेषण गर्ने कुराहरू होला, उहाँहरूको एउटा उद्देश्यहरू होला, त्यसमा चाहिँ नि एउटा उद्देश्य प्राप्तिको निम्ति उहाँहरूले गर्नुभएको होला। त्यो पाटोमा मलाई भन्नु केही पनि छैन। तर क्रिस्चियन पर्सपेक्टिभबाट हाम्रो क्रिस्चियन समुदायको तर्फबाट चाहिँ नि मैले भन्दाखेरि हाम्रो यो कार्यक्रममा साथ सहयोग छैन, यति कुरा स्पष्ट।
र बिब्लिकल पनि भएन।
बिब्लिकलले पनि भएन, विशुद्ध बिब्लिकल चाहिँ नि यो हुँदै होइन,
त्यसो भए झुटो शिक्षाको कार्यक्रम हो, यसमा चाहिँ हाम्रो संलग्नता छैन भनेर भन्न सकिन्छ, मान्न सकिन्छ यो?
हाम्रो सहभागिता छैन यो कार्यक्रम, एक स्पष्ट हो, त्यो कुरा चाहिँ स्पष्ट छ।